छौँ, अहिलेदेखि नै देखिरहेको छौँ होइन। अब दुरुपयोग हुने, अब यसमा चाहिँ अघि भनिहालेँ कि एआई, अब अहिले अब एआई भन्दा जेनेरेटिभ एआईमै हामीले उयो गरौँ न होइन, अलिकति फोकस गर्दाखेरि चाहिँ अर्को एल्गोरिदमलाई म्यानिपुलेसन दुइटैलाई गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब पहिलाको भन्दा पहिला त अब त्यो आर्टिफिसियल इमेजहरू हामीले नै होइन, अब त्यो कति औँलाहरू हेरेर, त्यो ब्याकग्राउन्ड हेरेर त्यो फेकमा थाहा पाउन सक्छौँ नि। अब अहिले त फोटो मात्रै नै भिडियो पनि यस्तो रियलिस्टिक आइसक्यो होइन, त्यो एकदमै थाहा पाउनै गाह्रो छ होइन। त्यही भएर चाहिँ अब अहिले नै देखिहालेको छौँ हामीले होइन, विभिन्न महाधिवेशनहरूमा पनि अब भिड फेक क्रिएट गरेर हुन्छ कि अब त्यहाँ मान्छेहरूको फेक कन्भर्सेसन क्रिएट गरेर हुन्छ कि, त्यसरी एकदमै अहिले नै देखिन थालिसक्यो। अब त झन् अब यो आउने एक महिना, 2 महिनामा, 3 महिनामा झन् बढ्दै मात्रै जाने कुरा हो होइन। अनि अब अहिले नेपालमा कस्तो भयो भन्दाखेरि टेक्नोलोजी एकदमै एडभान्स पनि भएर गयो त, अब एकदमै सस्तो होइन, सुलभ पनि भएर गयो मान्छेले युज गर्नको लागि, त्यो एकदमै एडभान्स स्किल पनि नचाहिने भइसक्यो।